यता लगाइसक्यौँ टाढा दमहरू। हामी चाहिँ म, मेरो छोरी अनि सानो। यो चाहिँ सुषमाले पढेको कलेज हो, 11-12 पढेको कलेजमा आइएछ बरबोट टाढा। सुषमाले 11-12 सानो दिदी बाटो। हामी सानोमा हिँड्दै हिँड्दै आउँथ्यौँ। हामी चाहिँ ठाडा औँलाई झरेर मेरी सानो पुकुलीले चाहिँ कुरकुरे खाँदैछिन्। यिनी निदाए पनि त्यो कुरकुरे चाहिँ छोडिदिने। सानो सानो ड्याडी खै यता ऊ उता जानुभयो। ड्याडी चाहिँ त्यहाँनिर बाइक बनाउन जानुभयो। बाटो हो। आएर लास्टै छ यहाँनिर। हामी चाहिँ यता गएर यस्तो छ बाटो। घर सम्झना लामिछाने गायिका साथी हो।
यो चाहिँ सम्झना लेखेको बोर्ड पनि छ सायद। यहाँनिर चाहिँ सम्झना लामिछानेको घर छेत्री।
बहादुर छेत्री, प्रेस्टी छेत्री, प्रिन्स छेत्रीको घर यो चाहिँ हो। जन्म छ, भित्र आमा हुनुहुन्छ होला, अहिले त गाडी मस्त छैन। हेरिदिनु त। यतातिर गयो भने हामी होटल कफेर बस्न जान्छौँ भने यतातिर गयो भने पूर्व लाग्यौँ भने। Keep this baby watching. यो चाहिँ हाम्रो चरी यहाँ आएर बस कुरेर बसेपछि नानीको कुरकुरे खाइदिन्छ यसले। भाइलाई चाहिँ उहाँ छोडिसकेपछि हामी चाहिँ भेडामारादेखि अब देउराली किर्तिपुरको यात्रा सुरु गरेको। यहाँदेखि चाहिँ यहाँनिर कति अगाडि थियो, यहाँनिर लास्ट। हामी चाहिँ त्यो पारीको त्यो डाँडा भन्दा पनि यो र मैले सानोमा पढेको स्कुल पनि यही हो। यो चाहिँ देउराली हो। यहाँदेखि चाहिँ तल हाम्रो घर जाने बाटो हो। यस्तो छ। यो चाहिँ बुवाले पढाउने स्कुल यो हो गाइस, माइतको गाउँ अर्घाखाँची। उताबाट देखिन्थ्यो कपिलवस्तु। यो चाहिँ हाम्रो हजुरआमाको घर। हाम्रो हजुरआमा बाटैमा। हजुरआमा नमस्ते। आबै
नमस्ते।
को नाइ दिदी आएछ नि, बहिनी आउँदैछ।
दिदी। बहिनी जाइछ।
ल आउनुहोस् आउनुहोस् जाऊँ।
कहाँबाट चार दिन
हो। अनि यो चाहिँ हाम्रो तोरी बारी हो।
घर गएपछि चाहिँ मम्मीले के गर्नुभएको छ हेरौँला है। सानो ड्याडीलाई जान दिउँ। ड्याडी चाहिँ जानुभयो। मुको जन्म घर यो चाहिँ तोरी बारी। हेर कहाँ कहाँ हो र सानो?
बाबा।
बाबा आएर त घर। मम्मु खै भन।
खै नमस्ते।
नमस्ते बुवा, नमस्ते मम्मी।
नमस्ते, यता मेरो छोरो यहाँ हो।
ल बुवासँग जाऊ सानो।
नमस्ते। ए मेरो राजा,
हामी चाहिँ फाइनल्ली हाम्रो घर आयौँ।
मेरो राजा।
आहा तोरी कति राम्रो है। लसुन।
मोड्नै मिलेन कि झोला त्यहाँ अड्केर।
हामी चाहिँ आएर मोही खाँदैछौँ।
किन माथि
हजुरले भ्याउनु भयो र पहाडको अर्ग्यानिक मोही। सानो सानो मुही खाने हो हजुर? कस्तो छ मुही? कस्तो लाग्यो ड्याडी मुही?
चिसो त नलागेर खाइमै।
खाऊ खाऊ सानो, केही हुन्न।
बहुत यो लोकल भैँसीको दुध अनि अर्ग्यानिक ठेकी, गिटीको ठेकीमा बनाएको पारेको मुही बहुत मिठो।
ठाउँको नाम पनि पारे अनि पारेको पनि मुही हो न।
अझै।
बहुत मिठो छ मुही। ना सानोले पनि मुही खायो है धेरै।
नदै चिसो उनलाई
के हुन्न, यस्तो घाम लागिरहेछ नि त। सानो मुही मिठो छ।
होइन, अझै मुही खानु पर्यो।
ल लौनु
पानीलाई निकाल्दा तिनीहरूलाई एउटा डिप्चोमा
भयो
अलिकति पानी थपेर दिनु।
भयो। नानीलाई धेरै नदिने, चिसो होला। हल्ले पिउनु, नानीले दुध पिउँछिन् अहिले।
दुध।
हजुरले दुध पिउनुहुन्छ? ए हस्। यहाँ मम्मीले चाहिँ के गर्नुभयो, सब्जीका बनाउनलाई आलु काट्दै हुनुहुन्छ। म आफै मोही निकालेर खान पर्यो। नानीको जुत्ता निकाल्नु भएन अझै। एकचोटि यतातिर हेरौँ न हाम्रो घर। मम्मीले चाहिँ तन्नाहरू धोएर सुकाउनु भएको रहेछ। यो चाहिँ सर लगाएर यता चाहिँ हाम्रो धारा छ। उहाँ त्यता चाहिँ भैँसी बाख्रा। यो चाहिँ म चाहिँ अब बाख्राको खोरतिर जाँदैछु। बाख्राभरि सब बेचेर मम्मीले यति मात्रै राख्नुभएको रहेछ। यतातिरको खोर सब खाली, सबै खाली। उहाँ चाहिँ भैँसी छ। त्यहाँ दुईटा खोरमा मात्रै रहेछन् बाख्रा। अहिले भर्खरै बाख्रा बेच्नु भयो। यहाँ चाहिँ कुखुराको खोर हो यो। यहाँ यो चाहिँ खरायोको खोर, यो चाहिँ बट्टाइको खोर, यहाँ चाहिँ कुखुराको अन्डा पार्ने उसो रहेछ। यहाँ चाहिँ मम्मीले च्याउ टिपेर अब सब्जी बनाउँदैनको लागि। ल ल आउनु, कति राम्रो। आहा एउटै झुप्पो च्याउ त हेर्नु त गाइस, कस्तो राम्रो। यो देखाउनु त एउटै कस्तो।
एउटै झुप्पो
ए यो चाहिँ अर्ग्यानिकै हो, घरमै मम्मीले तयारी गर्ने।
अझै अझै टिप्ने भयो।
बुवा फेरि कहाँको साइड गर्नु लाउनु भयो।
काठमाडौँ जाने काठमाडौँको नायक भेटाउने हो हामीले। मेरो के भन्छन् अटेजी खै।
कस्तो राम्रो
यो लगाऊ सानो, आऊ।
मिठो तरकारी पकाउन हो नि।
खान त पर्यो।
यहाँ त प्रियान्सु।
आहा च्याउ अर्को।
आहा, यो लामो भयो, अलिकति बनाएर खानु हुन्छ, अलिक यो लामो भयो।
आनुस सानो आनुस।
2 किलो मैदा बेसन बनाउने नै एकदम मस्त बेसन।
के अझै
भयो त्यो।
मिठो त भइरहन्छ त्यतिखेर।
तर नलिउन
के खान्छ हो? मम्मीहरूले चाहिँ तरुल खनेर भाइले राखेको रहेछ। ओ my God,
खानुहुन्छ किन र?
यति धेरै तरुल किन खानु नहुने हो र, खानु न। ओहो, ल खानु। केसँग नुन खुर्सानी पिसम कि त्यत्तिकै खाने?
ल्याउ न बोक्रा।
कति धेरै चक्कु कि चम्चाले हुन्छ? यति धेरै माघे संक्रान्तिको लागि भनेर भाइले तरुल। ल
दर्शकले भिड ऊ रोक्न सकेन अनि म गएँ भनेर बोल्ने रहेछ उसले।
हे आऊ, उहाँ हेर्न जाने भनेका आऊ। मम्मी पाएको सब्जी,
मम्मी हेर्न जा, ए यहाँ हेर्न जान्छु।
मम्मीले चाहिँ सब्जी बनाउँदै हुनुहुन्छ आगोमा। यो चाहिँ धुवाँ रहित चुलो हो। यिनी चाहिँ उहाँ हेर्न, यिनी उहाँ लभर, उहाँ मतलब बफेलो भैँसी। फाइनल्ली सानो चाहिँ भैँसी हेर्नलाई हिँडिन्। यहाँ चाहिँ आहा, अमिलो चाहिँ कति राम्रो हो, अमिलो पाकेर। ओ my God, कति राम्रो हेर्नु त। यिनी चाहिँ उहाँ हेर्न हिँडेछिन्। यो चाहिँ गोठ। ए ए ए उहाँ हेर्ने मान्छे ल आऊ।
यो वनमा फलेको वनमा तरुल छ।
उहाँले चाहिँ तरुल खान। अनि त्यो चाहिँ हाम्रो नयाँ गोठ हो, यो चाहिँ हाम्रो पुरानै गोठ हो। यो चाहिँ हाम्रो सुपा देउराली पारे तथा कृषि पशु पन्छी फर्मको खोर हो। यो चाहिँ अहिले चाहिँ ठ्याक्कै 2 दिन अगाडि मम्मीले बाख्राहरू बेच्नु भएछ। यता चाहिँ हाम्रो भैँसी छ। भैँसी हेर्नका लागि हाम्री फुच्ची वा भैँसी लभर उहाँ बसेकी छिन्। आऊ ए उहाँ यहाँ छ, उहाँ ए अबुई हान्छ क्या यसले त। अबुई भैँसी उस गरेको देखेर डराएर मम्मी जाम भनेर सानो चाहिँ हिँडिन् माथितिर। अरूभन्दा नि यो अमिलो चाहिँ लास्टै मन पर्यो के। वाउ, कति राम्रो अमिलो। यो चाहिँ हाम्रो टिमुरको रुख हो। यतातिर चाहिँ टिमुर पाइँदैन थियो, तर बाबाले चाहिँ कहाँबाट लिएर रोपेर यसरी फल्छ हल्का हल्का। यो चाहिँ टिमुर नपाइने ठाउँमा पनि फल्ने भयो। सानो मलाई अब चाहिँ म तोरी माघे संक्रान्ति स्पेसल हाम्रो चाहिँ उतै सानोहरू फेरि ओहो खेलेर। यता मम्मीले फेरि के गर्नु लाउँछ तैँले के गर्नु लास्?
नलाई
कान्छीको नभन, भोलि बिहान निस्किने मान्छेले देखाउला।
मम्मी सबै
भाइ खै ए
ओके, मम्मीहरूलाई बोलाएर।
टोपी लान्छु नि म जान्न कि छोडेर अब त।
सानो
है।
सिरानी हटाएर मै सुतिरहेको थिएँ त अनि।
सुनाउनु सर, सुनाउनु, के गर्नुभयो खाना खाना के पकाउनु भयो? पुष्पाले पकाइदिएको तरकारी छ अरे। है, के हेर्नुहोस् त। धेरै धेरै।
दुई बजे त हिँड्थी, हामीलाई त देखिन भने 2 बजे दिने यहाँ त।
लगेर जा।
पिर्का लिएर
अरू सुनाउनु।